अब हेर्नु, आन्दोलन घोषणै भएको छैन। अस्ति एयरपोर्टमा आएका मान्छे आन्दोलनमा आएका थिए? थिएनन्। त्यहाँ त राजालाई स्वागत गर्न आएका थिए। तिनकुनेमा आएका मान्छे आन्दोलनमा आएका थिए। त्यहाँको ब्यानरमा के थियो? अवधारणा घोषणा सभा, अवधारणाको घोषणा गर्ने। अनि फिल्म हलबाट बाहिर मान्छे गुरुरु आउँदै गरेको देख्दा पनि सरकारले र मिडियाले आन्दोलन भन्छ। मान्छे अलिकति धेरै दिएको भने हेर्नु है, सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्ने त।
अब जस्तो आर्जु राणाको अभिव्यक्ति त सुन्नुभएको होला होइन, भारतले
अनि घोषणै नभएको आन्दोलन सेलायो भन्छ।
ए अझै आन्दोलनै भएको, सुरुवातै भएको छैन, घोषणै भएको छैन,
अघि मैले भनिनँ त, अहिलेसम्म कुनै मिडियाले कुनै पत्रकार सम्मेलन हाम्रो अघि भने जस्तो चरणबद्ध आन्दोलनको कार्यक्रमिक घोषणा सुन्नुभएको छ? छैन नि। आन्दोलन घोषणै नभइकन सत्ता यति डरायो, पहिलो दिनै सडकमा सेना यति डरायो, युद्धमा प्रयोग गर्ने हतियार इन्सास लिएर सडकमा सरकार आयो।
प्रहरीसँग त छैन नि त अश्रु ग्यास, साधन स्रोतको अभाव छ, जे दियो त्यही लगेर गए।
अभाव छ भने नचलाउनु।
अब जस्तो परराष्ट्र मन्त्रीको अभिव्यक्ति तपाईँले सुन्नुभयो कि भएन होइन, भारतले राज संस्थालाई पुनर्स्थापना गर्न कुनै इच्छा जताएको छैन, हामी ढुक्क छौँ भन्ने अभिव्यक्ति दिनुभयो होइन,
हजुर, एकजना विदेशी दासले त्यसो भने होइन,
तपाईँ दास भन्नुहुन्छ।
दास नभए के हुन्छ? जसलाई हाम्रो जनतामा विश्वास छैन, इन्डियाले गऱ्यो भने हुन्छ भन्ने लाग्दो रहेछ र यिनलाई पनि बनाइदिएको तिनीहरूले रहेछ। पहिला कुनै विदेशीले भनेको मानेको भए नि अस्तिकै हप्ता राज संस्था फर्किन्थ्यो, नमानेर पो त। कुनै विदेशीले भनेको मानेको भए अस्तिकै हप्ता राज संस्था कन्फर्म फर्किन्थ्यो, नमानेर आफ्नै देशको जनतामा विश्वास गरेर आफ्नो बलले आउने हो भनेर यो भइरहेको छ।
स्वागत सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद।
अब तपाईँ जुन आन्दोलनमा होमिनु भएको छ नि प्रवक्ताको रूपमा, त्यो आन्दोलनको सबैभन्दा ठुलो सायद दुश्मनको रूपमा अहिले प्रचण्डलाई लिनुहुन्छ हो?
होइन, प्रचण्ड त के हो र? प्रचण्ड तपाईँको प्रचण्ड जस्ता कति जन्मिन्छन्, कति आउँछन् होइन। प्रचण्ड कहाँ एउटा नर्मल मान्छे नै हो। प्रचण्डलाई भेट्यो भने त म व्यक्तिगत रूपमा त योभन्दा अगाडि पनि गर्दै आएको हो। पहिलो तपाईँको अन्डरग्राउन्ड भएको टाइममा चाहिँ क्रस क्वेसन भएको इन्टरभ्यू गर्ने पत्रकार मै हो। त्योभन्दा पहिला वान साइटेड तपाईँको चाहिँ एउटा क्वेसन पठाइन्थ्यो इमेलबाट, इमेलबाटै आन्सर आउँथ्यो होइन। ऊ त्यहाँ तपाईँको चाहिँ कलम भन्ने पुस्तक छ, पुष्करलाल श्रेष्ठज्यूले लेख्नु भएको, त्यो फर्स्ट इन्टरभ्यू त्यहीँ छ अहिले पनि। व्यक्तिगत रूपमा त म एकदम हाइली चाहिँ सबै मान्छेहरूलाई एज ए ह्युमन बिइङ म चाहिँ मान्छु।
तपाईँ राजा ल्याउने, प्रचण्डले चाहिँ राजा ल्याउन नदिने दोहोरो गर्नुभएको छैन अझै पनि।
यो त हो, त्यो वैचारिक कुरा भयो, वैचारिक कुरा हो।
वैचारिक दृष्टिले को सही को गलत, तपाईँ आफ्नो विचार भन्नुपर्दा?
वैचारिक दृष्टिले चाहिँ उहाँले एकदमै फटाई, एकदमै झुट, एकदमै ठगी र मानवीय विचारको अपहरण गर्नुभएको छ। किनभने मलाई प्रचण्डज्यूले देखाइदिनुहोस्, म पढे लेखेको मान्छे हो, उहाँभन्दा धेरै नै पढेको हो, ढिलो जन्मे पनि। मलाई पृथ्वीको कुनै एउटा यस्तो कम्युनिस्ट लिटरेचर देखाइदिनुहोस् जहाँ पछि उहाँहरू जस्तो फटाइ गर्नेले होइन, कम्युनिस्ट ओरिजिनल लिटरेचरमा कम्युनिस्टले बहुदलीय व्यवस्था मान्छ भन्ने देखाइदिनुहोस्। उहाँले ठगी गर्नुभएको छ, हो कि होइन? उहाँ ठिक कि म ठिक? मलाई the communist मेनिफेस्टोमा देखाइदिनुहोस्, मलाई द क्यापिटलमा देखाइदिनुहोस्, मलाई माओ, लेनिन र स्टालिनका सङ्कलित रचनाहरूमा देखाइदिनुहोस्। त्यहाँ भनिएको के हो भने मार्क्सिजम भनेको समय सँगसँगै आफूलाई परिवर्तन गर्दै बढ्ने भन्ने कुरा चाहिँ स्वत्वको अन्त्य गर्ने होइन भनेको हो। आफैलाई प्रतिक्रियावादी बनाइदिए भइगयो नि त त्यसो भए, होइन र?
अब उहाँले दशकौँ लामो उहाँले जो त्याग तपस्या त्याग बलिदान गरेर ल्याएको यो यत्रो ठुलो हाम्रो परिवर्तन, अब तपाईँको सन्दर्भमा मैले त्यो प्रश्न जोड्दाखेरि यो एक दुई दिनको आन्दोलनले ढालिदिनुहुन्छ त त्यो?
यसैले हो। अब को ठिक को ठिक भन्ने प्रमाण। अनि परिवर्तन चाहिँ मैले एमसिसीमा नेपाल बेच्नलाई गर्न दिएको थियो। परिवर्तन मैले महाकाली सन्धिमा नेपाल बेच्न गरिदिएको थियो। उहाँले के गर्नुभयो? उहाँहरू त ढुक्क बस्नु भने हामीले पो लड्नु त, म पक्राउ परेको छु नि, मेरो आँखामा पट्टी बाँधेर राखिएको छ नि, यहाँलाई थाहा छ होइन र? मलाई पो यातना दिएको छ त, उहाँलाई दिएको छ र? म, नवीन विवास, पूर्णविराम, कवि, हामी कवि लेखकलाई पटक पटक पक्राउ गरेर लगेर हिरासतमा हालेको होइन, आँखामा पट्टी बाँधेर राखेको होइन। उहाँको एक दिन पनि आँखामा पट्टी बाँधिएन। अब बलिदानी यस्तो हुन्छ, जनताका छोरा मारामाराई गर्ने, आफू चाहिँ बाँचिरहने। अनि पछि आइसकेपछि अब एकै आफ्नै छोरालाई के गर्नुभयो बाँचुन्जेल?
उहाँको आफ्नै छोरा पनि त बित्नु भएको छ नि।
अर्काको श्रीमतीसँग मैले कर तिरेको रकम 2 करोड ल्याएर अनि अर्काकी श्रीमतीसँग हनिमुन मनाउन पठाउनु भएको होइन? मैले त्यही गर्न ल्याएको थिएँ लोकतन्त्र।
अब चैत्र 15 गते पनि तपाईँहरू दुईटा जुझ्नुभयो होइन?
चैत्र 15 गते यो दुईटा विचार जुधेकै हो, तर हामी जुधेनौँ, उहाँहरूले हामी आँखा चिम्लेर राष्ट्रगान गाइरहेको बेलामा गोली हान्नुभयो, त्यो जुधेको होइन। हामीले राष्ट्रगान गाइरहेको बेलामा छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाइरहँदा उहाँहरूले एकोहोरो ढङ्गले अश्रु गोली वर्षा गर्नुभयो। कहाँ जुधियो?
अब यो दोहोरो भिडन्तले गर्दाखेरि
जुध्ने हो भने त हामी त्यही दिन सबै सखाप गरिदिइहाल्थ्यौँ नि।
त्यो दोहोरो भिडन्तमा परिन्छ कि भन्ने जनमानसलाई डर भएको भएर राजावादी आन्दोलनमा चाहिँ सामेल भएनन् भन्ने एकातिर थियो होइन। अब पनि जतिहरू कुराहरू आइरहेका छन् नि, एमाले अथवा माओवादी समाजवादी जति पनि छन् कम्युनिस्टहरू, यिनीहरू त एक हुँदैछन् गरे राजालाई रोक्नको लागि, त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ त?
को चाहिँ
अब
हामीले एक वाक्यमा मात्रै अब हाम्रो नेपाल बन्द, विमानदेखि लिएर तल सडकमा चल्ने सबै सवारी साधन बन्द, खालि विद्यालयको र एम्बुलेन्सहरू मात्रै भनिदियो। एक वाक्यमा आह्वान गर्यो भने नि यो देश पूर्ण रूपमा ठप्प हुन्छ। किनकि अस्तिको तिनकुनेको चाहिँ गोलीकाण्ड सरकारले एक ढङ्गले हान्दा पनि जनता यसरी तपाईँको जागेर आयो कि कुनै पनि मान्छे सडकमा आएर सवारी साधन लिएर हामीलाई धम्की र चेतावनी दिन सक्ने हैसियतमा हुने छैन। त्यो शक्ति प्रदर्शित भएको छ। र यिनीहरूलाई के लाग्थ्यो भने राज संस्थावादीहरू आन्दोलन गर्न सक्दैनन् भन्ने थियो।
कम्युनिस्टहरू एक भयो भने तपाईँको राजावादीहरूको अवस्था कस्तो हुन्छ त?
कम्युनिस्टहरू एक नभएको छ र अहिलेसम्म को चाहिँ एक नभएको देख्नुभयो? अहिलेसम्म एक भएर मिलेर सरकारमा गएर नलुटेको को देख्नुभयो? को चाहिँ देख्नुभयो मलाई भन्नु त?
अहिले सत्ता र प्रतिपक्ष त कम्युनिस्टहरू नै छन् नि।
होइन, अहिलेसम्म नमिलेको को चाहिँ देख्नुभयो? यो त धेर मिलेर नै बिग्रेको। एकै रातमा अर्कोसँग मिलेर सबै मिलेर सरकारमा गएको छैन। नमिलेको मलाई एउटा देखाउनुहोस् त।
अब प्रचण्डले राजालाई चाहिँ त्यो छानबिन गरेर दरबार हत्याकाण्डदेखि थुप्रै कुराहरू, मूर्तिचोर, भाइमारा सबै धेरै कुराहरूको आरोप लगाउनु भएको छ होइन।
उहाँले मारेको त प्रमाणित छ, मेरै साथीहरू मार्नु भएको छ, पत्रकारहरू मार्नु भएको छ, सँगै काम गरेको। म पढाउँथेँ पनि।
तपाईँ राजालाई नारायणहिटी भन्नुहुन्छ, उहाँले चाहिँ राजालाई जेल हाल्छु भन्नुहुन्छ कि?
संसारमा कुनै त्यस्तो जेल बनेको छैन, कुनै त्यस्तो जेल बनेको छैन। र एक सेकेन्डका लागि मात्रै त्यो प्रयत्न गरेर देखाउनु न,
त्यो अवस्था छैन।
एक सेकेन्डका लागि भनिहालेँ, संसारमा कुनै त्यस्तो जेल बनेको छैन।
राजावादीहरूको आन्दोलन चैत्र 15 गतेपछि आफै दब्यो, सिद्धियो भन्ने अभिव्यक्ति छ
यो अभिव्यक्ति कसको?
सत्तापक्ष सरकारको।
ए पत्रकारको हो भने चाहिँ कुरो बेग्लै हुन्छ फेरि, होइन?
प्रधानमन्त्रीकै भनौँ न सिधै।
सुन्नु न, तिनीहरू अनपढ भएको हुनाले तिनीहरूलाई आन्दोलन के हो थाहा भएन। राजावादीहरूको आन्दोलन भन्नु भने आन्दोलन के हुन्छ? अझ यो त जनआन्दोलन हामी हुनुहुन्छ। आन्दोलन हुनलाई पहिला यिनै प्रचण्डहरूले के गरेका थिए? यति बुँदे हाम्रा मागहरू हो, त्यसपछि पत्रकार सम्मेलन मार्फत त्यसको जानकारी, त्यसपछि जानकारी दिएर गएर सत्तालाई त्यसको ज्ञापन पत्र वा मागपत्र वा जे होस्, चेतावनी पत्र, धम्की पत्र जे होस् त्यो दिने, त्यसपछि समय दिने। त्यो समय दिँदा पनि भएन भने अनि बजार मात्रै हडताल गर्ने हो कि विद्यालयलाई हामी छुँदैनौँ, तपाईँको चाहिँ सवारी पनि गर्ने हो कि विमानसम्म हडताल गर्ने हो, र हडताल अवज्ञा गर्नेलाई के गर्ने हो सम्म हुन्छ आन्दोलन भनेको के। अब हेर्नु, आन्दोलन घोषणै भएको छैन। अस्ति एयरपोर्टमा आएका मान्छे आन्दोलनमा आएका थिए? थिएनन्। त्यहाँ त राजालाई स्वागत गर्न आएका थिए। तिनकुनेमा आएका मान्छे आन्दोलनमा आएका थिए। त्यहाँको ब्यानरमा के थियो? अवधारणा घोषणा सभा, अवधारणाको घोषणा गर्ने। अनि फिल्म हलबाट बाहिर मान्छे गुरुरु आउँदै गरेको देख्दा पनि सरकारले र मिडियाले आन्दोलन भन्छ। मान्छे अलिकति धेरै देख्यो भने हेर्नु है, सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्ने त।
अब जस्तो आर्जु राणाको अभिव्यक्ति त सुन्नुभएको होला होइन, भारतले
अनि घोषणै नभएको आन्दोलन सेलायो भन्छ।
ए अझै आन्दोलनै भएको, सुरुवातै भएको छैन, घोषणै भएको छैन,
अघि मैले भनिनँ त, अहिलेसम्म कुनै मिडियाले कुनै पत्रकार सम्मेलन हाम्रो अघि भने जस्तो चरणबद्ध आन्दोलनको कार्यक्रमिक घोषणा सुन्नुभएको छ? छैन नि। आन्दोलन घोषणै नभइकन सत्ता यति डरायो, पहिलो दिनै सडकमा सेना यति डरायो, युद्धमा प्रयोग गर्ने हतियार इन्सास लिएर सडकमा सरकार आयो।
प्रहरीसँग त छैन नि त अश्रु ग्यास, साधन स्रोतको अभाव छ, जे दियो त्यही लगेर गए।
अभाव छ भने नचलाउनु।
अब जस्तो परराष्ट्र मन्त्रीको अभिव्यक्ति तपाईँले सुन्नुभयो कि भएन होइन, भारतले राज संस्थालाई पुनर्स्थापना गर्न कुनै इच्छा जताएको छैन, हामी ढुक्क छौँ भन्ने अभिव्यक्ति दिनुभयो होइन,
हजुर, एकजना विदेशी दासले त्यसो भने होइन,
तपाईँ दास भन्नुहुन्छ।
दास नभए के हुन्छ? जसलाई हाम्रो जनतामा विश्वास छैन, इन्डियाले गर्यो भने हुन्छ भन्ने लाग्दो रहेछ र यिनलाई पनि बनाइदिएको तिनीहरूले रहेछ। पहिला कुनै विदेशीले भनेको मानेको भए नि अस्तिकै हप्ता राज संस्था फर्किन्थ्यो, नमानेर पो त। कुनै विदेशीले भनेको मानेको भए अस्तिकै हप्ता राज संस्था कन्फर्म फर्किन्थ्यो, नमानेर आफ्नै देशको जनतामा विश्वास गरेर आफ्नो बलले आउने हो भनेर यो भइरहेको छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।